हेलो एभ्रिवन, आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ अकाउन्टिङ इक्वेसन च्याप्टरबाट एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ एनइबीमा सोधिएको छ 2075 सेट बी क्वेसन नम्बर 8मा। र क्वेसनमा के के भनेको छ भन्दा हामीलाई चाहिँ चारवटा डिफ्रेन्ट ट्रान्जेक्सन्सहरू दिएको छ हैन, अनि रिक्वायर्डमा चाहिँ एकाउन्टिङ इक्वेसन बनाऊ भनेको छ। सो अब हामी चाहिँ सोल्युसन गर्दै यसलाई बुझ्छौँ। ओके, सो अकाउन्टिङ इक्वेसन बनाउनु भन्दा पहिला चाहिँ अकाउन्टिङ इक्वेसन भनेको के हो भन्दा हाम्रो जो कम्पनीको एसेट्सहरू छ त्यसलाई चाहिँ क्यापिटल र लाइबिलिटिज बराबर बनाउनु पर्ने हो एकाउन्टिङ इक्वेसन भनेको। ओके, सो यसको फर्मेट हेरौँ। एसएन छ अनि particulars asset is equals to capital plus liability. यही फर्मुला यही हो एकाउन्टिङ इक्वेसनको, asset is equals to capital plus liability, र हामीले देखाउनु पर्ने पनि त्यही हो, asset is equals to capital plus liability. Okay, so अब फर्स्ट ट्रान्जेक्सनमा के भनेको छ, ट्रान्जेक्सन भनेको यिनीहरू है त, यो एउटा भयो, यो अर्को, यिनीहरू भनेको डिफ्रेन्ट ट्रान्जेक्सन्सहरू हुन्। के के किन्यो, के के खर्च भयो, के के ल्यायो, सबै कुराहरू जे जे पनि एउटा कम्पनीले गर्छ नि, सो त्यसलाई चाहिँ ट्रान्जेक्सन भन्नु पर्यो होइन। सो सुरुमा चाहिँ के छ, Rajan started business with cash Rs 2,50,000 and furniture Rs 1 lakh. So Rajan भन्ने मान्छेले के गरेको रहेछ, बिजनेस स्टार्ट गरेको रहेछ। केले, एउटा चाहिँ क्यासले 2,50,000 क्यासले र 1 लाख चाहिँ फर्निचरले उसले आफ्नो बिजनेस सुरु गर्यो। सो हामीले के लेख्नु पर्यो भन्दा एसएनमा चाहिँ 1 लेखिदियो होइन, अनि पर्टिकुलर्समा चाहिँ यहाँ राजनले के गरेको हो त त्यो कुरा यसमा लेख्नु पर्यो। ओके, सो यसमा के लेख्नु पर्यो, स्टार्टेड बिजनेस। अब के केले बिजनेस सुरु गरेको छ त, क्यास र फर्निचरले गरेको छ। सो त्यही कुरा हामीले पर्टिकुलर्समा लेख्छौँ। Okay, started business with cash and furniture. So अब यो क्यास र फर्निचर के अरे लगाएर उसले के गर्यो त, बिजनेस सुरु गर्यो होइन। अब एसेटमा कति भयो त, क्यास भनेको के हो, एसेट हो, फर्निचर पनि के हो, एसेट हो। सो क्यास कति छ, 2,50,000 र फर्निचर चाहिँ कति छ त, 1 लाख छ। अब बिजनेस सुरु गर्दाखेरि जे जे कुरा पनि लाग्छ त्यो सबै हामीले के मान्नुपर्छ त, क्यापिटल। सो अब यो जो क्यास र फर्निचरले बिजनेस सुरु गरेको छ यसलाई हामी के मान्छौँ, यसलाई हामी क्यापिटल मान्छौँ। त्यही भएर क्यापिटल कति भयो, 2,50,000 प्लस 1 लाख गरेर चाहिँ 3,50,000 हाम्रो क्यापिटल भयो। ओके, अब लाइबिलिटी चाहिँ 0 छ अहिले। सो यो चाहिँ हाम्रो के भयो त, फर्स्ट ट्रान्जेक्सनलाई हामीले राख्यौँ होइन। अब यसलाई चाहिँ के गर्नु पर्यो त, यसलाई हामीले चाहिँ क्लोज गरिदिनु पर्यो। ओके, सुरुमा के आउँछ, सुरुमा चाहिँ बिगिनिङ इक्वेसन आउँछ। सो हामीले बिगिनिङ इक्वेसन निकाल्नु पर्यो। यो अकाउन्टिङ इक्वेसन भनेकै त्यही हो, डिफ्रेन्ट इक्वेसनहरू निकाल्ने के। बिगिनिङ इक्वेसन एसेटमा कति भयो त, 3,50,000। यो 2,50,000 प्लस 1 लाख जोडेर 3,50,000 is equals to क्यापिटलमा कति आयो, 3,50,000 प्लस लाइबिलिटीमा 0। अब यता हेर्नुहोस् न, एसेट बराबर क्यापिटल प्लस लाइबिलिटी छ कि छैन। हामीले चाहिँ हरेक इक्वेसनमा चाहिँ त्यही देखाउनु पर्ने हो, asset is equals to capital plus liability. अब अर्को चाहिँ के छ ट्रान्जेक्सन हेरौँ है त। Furniture purchase on credit Rs 1,50,000। Furniture केमा किन्यो त, क्रेडिट। क्रेडिट भनेको के, उधार। सो अब उधारमा फर्निचर किन्दाखेरि के हुन्छ, फर्निचर आउँछ होइन। अहिले चाहिँ उधारमा किनेको छौँ भनेपछि अहिले हाम्रो कम्पनीबाट पैसा त जाँदैन नि। सो के हुन्छ त, हामीले तिर्नुपर्ने कुरा बढ्छ कि बढ्दैन? तिर्नुपर्ने कुरा भनेको के हो त, लाइबिलिटी हो। लाइबिलिटी भनेको जे जे पनि हामीले तिर्नुपर्ने कुराहरू छ त्यसलाई लाइबिलिटी भन्छ, त्यसलाई दायित्व भन्छ। ओके, सो अब फर्निचर सरी के पर्चेज गर्यो, ओके फर्निचर पर्चेज गर्यो होइन, तर केमा, क्रेडिटमा। सो अब यसलाई चाहिँ हामीले कसरी राख्छौँ हेरौँ है त। Furniture purchased on credit. So कतिको फर्निचर किन्यो त, आयो नि, एसेट आयो। फर्निचर भनेको के हो त, एसेट हो। एसेट चाहिँ आयो अहिले, कतिको आयो, 1,50,000। त्यही भएर यसलाई चाहिँ प्लसमा लेखेको। जे पनि आउँछ होइन, आएको कुरालाई चाहिँ प्लसमा लेख्ने, गएको कुरालाई चाहिँ माइनसमा। ओके, अब चाहिँ यो 1,50,000 को त फर्निचर भयो हैन, हामीले तिर्नुपर्ने कुरा पनि त बढेको छ, त्यही भएर लाइबिलिटीमा पनि कति लेख्नु पर्यो? 1,50,000। अकाउन्ट्स पेएबल बढेको छ नि, अकाउन्ट्स पेएबल भनेको लाइबिलिटीभित्र पर्छ, अनि त्यही भएर 1,50,000 हामीले तिर्नुपर्ने एमाउन्ट हो नि त। सो तिर्नुपर्ने एमाउन्टलाई चाहिँ हामी लाइबिलिटीमा लेख्छौँ। अब यसलाई माइनस किन लेखेनौँ त हामीले? किनभने यो एमाउन्ट त हामीले तिर्नुपर्ने छ। यदि हामीले तिर्छौँ भनेपछि, तिर्नुपर्ने एमाउन्ट तिर्छौँ भनेपछि हामीले चाहिँ यसबाट माइनस गर्ने, नत्र अहिले चाहिँ यति एमाउन्ट तिर्नुपर्ने छ है भनेर चाहिँ हामीले लाइबिलिटी साइडमा लेख्छौँ। ओके, तर क्यापिटलमा चाहिँ केही पनि हुँदैन, अहिले जिरो छ हैन। सो अब योलाई पनि हामी क्लोज गरिदिन्छौँ। अब यसलाई के भन्ने त? न्यू इक्वेसन भन्ने। न्यू इक्वेसन कति भयो हाम्रो? 3,50,000 पहिलाको थियो इक्वेसन, सरी पहिलाको अमाउन्ट, र अहिले चाहिँ 1,50,000 जोडेर कति भयो त? 5 लाख हाम्रो एसेटमा आयो हैन। अनि क्यापिटलमा चाहिँ कति आउँछ अब? 3,50,000 प्लस 0 कति भयो त? यो 3,50,000 नै भयो। र लाइबिलिटीमा चाहिँ अब कति भयो त? 0 प्लस 1,50,000 गरेर 1,50,000। सो यो चाहिँ हाम्रो न्यू इक्वेसन भयो। स्टिल हेर्नुहोस् है त, एसेट कति छ? 5 लाख छ हैन। अनि क्यापिटल प्लस लाइबिलिटीको सम कति छ त? 3,50,000 प्लस 1,50,000 गरेर यो पनि 5 लाख छ। एसेट बराबर capital plus liability. Okay, so थर्डमा चाहिँ के छ भन्दा furniture sold for Rs 1 lakh on cash. क्यासमा चाहिँ फर्निचर बेचेको रहेछ। सो के गर्ने त? फर्निचर सोल्ड अन क्यास भनेर लेख्ने यसमा। अनि त्यसपछि एसेटमा के हुन्छ त भन्दा अब फर्निचर गयो, फर्निचर भनेको एसेट हो। सो फर्निचर गयो भनेपछि त्यसलाई हामीले माइनस गर्छौँ, तर फर्निचर बेचेर क्यास आएको छ नि, क्यास पनि के हो त? एसेट हो। सो हामीले चाहिँ त्यसलाई प्लस पनि गर्छौँ। ओके, सो फर्निचर कतिको गएको छ? 1 लाखको फर्निचर गयो, हामीले बेच्यौँ होइन, त्यही भएर यो 1 लाख माइनस गरेको यो फर्निचर हो है त। अनि त्यसपछि 1 लाख क्यास हामीले पाएका पनि छौँ, त्यही भएर 1 लाख चाहिँ प्लसमा यो चाहिँ क्यास भयो। ओके, हाम्रो क्यापिटल केही पनि हुँदैन अनि लाइबिलिटी पनि केही पनि हुँदैन। ओके, सो यसलाई पनि अब हामी यसरी क्लोज गरिदिन्छौँ र यसलाई न्यू इक्वेसन भन्ने। न्यू इक्वेसन पनि कति भयो त? 5 लाख हाम्रो एसेटमा आयो is equals to 3,50,000 चाहिँ क्यापिटलमा आयो, अनि फेरि प्लस लाइबिलिटी भनेर चाहिँ 1,50,000 आयो। Okay, so asset is equals to capital plus liability, still correct. अनि त्यसपछि फोर्थमा चाहिँ के छ हाम्रो? Paid rent Rs 20,000 including advance rent Rs 5,000। के गर्यो हामीले? 20,000 रेन्ट भनेर तिर्दियौँ, तर त्यो 20,000मा चाहिँ 5,000 के रहेछ त? एडभान्स रेन्ट पनि रहेछ। अब रेन्ट भनेको के हो त? एक्सपेन्स हो नि त। सो अब लेख्छौँ हामी। Okay, paid rent including advance rent. So अब रेन्ट केले तिर्छ त? रेन्ट त पैसाले तिर्छ होइन। सो 20,000 चाहिँ के भयो त? अहिले गइसक्यो। गइसकेको कुरा के गर्ने त? एसेटबाट माइनस गरिदिने। अहिले किन एसेटबाट माइनस गरेको? अब यो रेन्ट तिर्दाखेरि त पैसा लाग्छ, अनि पैसा भनेको के हो? क्यास भनेको के हो त? क्यास भनेको एसेट हो। सो हाम्रो चाहिँ क्यास गयो, अहिले कति गयो त? 20,000 गयो होइन। ओके, सो 20,000 गयो। 20,000मा चाहिँ 15,000 के रहेछ त? एक्सपेन्स रहेछ, एक्चुअल एक्सपेन्स। कसरी बुझ्ने है त? 20,000 रेन्ट भनेर तिर्यो होइन, यसमा चाहिँ इन्क्लुडिङ एडभान्स रेन्ट भन्ने छ। यो 20,000मा चाहिँ 5,000 एडभान्स रेन्ट रहेछ। यसको मतलब रेन्ट चाहिँ 15,000को मात्रै रहेछ, 5,000 चाहिँ हामीले अर्को महिना तिर्नुपर्ने रेन्ट अहिले तिर्दियौँ। सो त्यसलाई त हामी एक्सपेन्स मान्दैनौँ। त्यो के हो त? त्यो भनेको प्रिपेड एक्सपेन्स हो। प्रिपेड एक्सपेन्स भनेको हाम्रो चाहिँ त्यो खर्च भएको छैन, तर अहिले हामीले पैसा तिरिसक्यौँ, एक्सपेन्स भएको छैन त्यो अहिले। सो के गर्ने त अब? त्यो 5,000 भनेको के भयो त? एसेट भयो नि। तपाईँले प्रिपेड रेन्ट, प्रिपेड इन्सुरेन्स भनेर केमा राख्नुहुन्छ त? एसेटको करेन्ट एसेटभित्र राख्नुहुन्छ कि नै? सो त्यही भएर चाहिँ त्यो अहिले खर्च भएको छैन। सो त्यही भएर हामीले के गर्नु पर्यो? 5,000 चाहिँ यो प्रिपेड रेन्ट भनेर चाहिँ 5,000 एसेटमा राख्नु पर्यो र 15,000 त एक्चुअलमा रेन्ट हो। सो 15,000 चाहिँ हामीले क्यापिटलबाट घटाइदिनु पर्यो अनि प्लस लाइबिलिटी चाहिँ जिरो छ। अब यो कसरी भयो? 20,000 चाहिँ उसले तिर्यो, तर 15,000 के रहेछ? एक्चुअलमा रेन्ट रहेछ, यो एक्सपेन्स भयो होइन।
अनि 5,000 चाहिँ के हो त? प्रिपेड एक्सपेन्स हो, प्रिपेड रेन्ट हो। यो अहिले रेन्ट होइन, एक्चुअलमा चाहिँ यसको यो एक्सपेन्स होइन, यो अहिले यो के हो? यो प्रिपेड हो, एडभान्समै तिरेको रेन्ट। सो अब यसलाई के गर्नु पर्यो? यसलाई पनि क्लोज गरिदिनु पर्यो र लास्टमा चाहिँ के लेख्ने त? Final equation. अब हेरौँ है त, फाइनल इक्वेसन कति आयो त? 5 लाख माइनस 20,000 गर्दा 4,80,000 प्लस 5,000 गर्दाखेरि 4,85,000 हाम्रो एसेट साइडमा आयो होइन। Is equals to capital हाम्रो कति आयो त? 3,50,000 माइनस 15,000 गर्दाखेरि 3,35,000 र लाइबिलिटी कति आयो त? 1,50,000 प्लस 0 गर्दाखेरि 1,50,000। अब यो दुइटै जोड्नुहोस् है त, एसेट बराबर क्यापिटल प्लस लाइबिलिटी आइरहेको छ कि छैन? आइरहेछ नि। 3,35,000 प्लस 150 गर्नुहोस् त, 3 लाख प्लस 150 गर्दा 450, 450 प्लस 35 गर्दाखेरि 485। So asset is equals to capital plus liability आइसक्यो। हामीले देखाउनु पर्ने पनि यही हो एकाउन्टिङ इक्वेसनमा। सो यस्तै टाइपको क्वेसन आउँछ इक्जाममा। यो चाहिँ 2075 सेट बी क्वेसन नम्बर 8मा सोधिएको हो र यस्तै यस्तै टाइपको क्वेसन आउँछ। यदि अरू कुनै क्वेसन बनाउनु छ भनेपछि please let me know. Thank you.